Hello guys, welcome to our channel Annie Gani Vlog, and today I'm in Biratnagar है। अनि विराटनगर मामाको घरमा छु। अनि म चाहिँ हिजो प्रोग्राम थियो, अनि आज काम भएकोले विराटनगरमा अनि मामा माइजूलाई भेट्न पनि आएको। And I'm enjoying here है। मामा माइजूहरूले कस्तो राम्रो यसरी फुलहरू रोप्नु भएको छ है। यहाँ चाहिँ छ मामाको bike, and this side you can see flowers है। And this is snake flower. अनि यो चाहिँ ठुलो फुल छ, हेर्नुहोस् त, एकदमै ठुलो। के भन्छ यो, के फुल भन्छ यो, एकदमै म्याङ्गो ट्री। एन्ड here होइन, म चाहिँ गर्मी महिनामा यहाँ आएँ भने नि यो पानी, ओ my God, मेरो फेभरेट हो है। एकचोटि म गर्मी महिनामा आएको थिएँ, I was like होइन, दिउँसोभरि यहीँ थिएँ क्या। I was enjoying a lot होइन। एकदमै चिसो पानी आउँछ है, पहाडको जस्तै। म चाहिँ यहाँ बसेर हात खुट्टामा पानी लगाएको लगाएकै थिएँ। And here you can see है, प्लान्ट छ। अनि I show you है भित्रै गएर। मामा माइजू चाहिँ एकदमै के भन्ने होइन, प्लान्ट लभर्स हुनुहुन्छ क्या, प्लान्ट्स लभर हुनुहुन्छ होइन। यतातिर एलोभेरा है, अनि पुदिना, यता फुल। म चाहिँ प्लान्ट्स लभर नभएर के भन्ने है, मलाई चाहिँ त्यति फ्लावर्सहरूको आइडिया छैन। एन्ड यो मोरिङ्गा, अनि यसकै म चाहिँ पिठोको त्यो पानीहरू खाँदैछु अहिले। And here you can see here dragon fruit here and bananas है, धेरै छ थरी थरीको। एन्ड यो क्यासवा, के भन्छ, सिमाली तरुल। एन्ड here ओ सिस्नो है, सिस्नो पनि छ है। You can see here sting nettle. So धेरै प्लान्टहरू छ। Okay. This side you can see flowers है।
के राम्रो, अचेल त मेरो त राम्रै हुँदैन नि।
राम्रो आउनुहुन्छ है।
ए, अनि खानापिना भयो?
मामालाई welcome गरेँ हाम्रो च्यानलमा। आज चाहिँ Moringa पानी आयुर्वेदिक।
ल, thank you.
ए
यो चाहिँ
दुध।
मेरो मुख हेरेर आउँदैन।
दुध है। मामाले चाहिँ दियो बनाउनु हुँदैछ,
सलेदो, दियोको सलेदो, ठाडो सलेदो।
सलेदो। ए बस्ने खालको बनाउनु भएछ नि।
हजुर, यसरी हामी चाहिँ ठाडो जलाउँछौँ कि दियोलाई सुताएर नजलाउने, सबभन्दा ठाडो जलाउने।
ए हजुर,
यसरी जलाउँदा राम्रो हुन्छ भन्ने हाम्रो मान्यता हो।
यसलाई धेरै भयो मामा, यति भयो।
के हो, चिया हो कि मोरिङ्गा?
त्यो मोरिङ्गा
भयो होला।
भयो, बनाउँछु ल।
ल,
मामाले पिउनु भयो उयो जिरा पानी?
जिरा पानी अहिले एकछिनमा पिउँछु म।
म पनि जिरा पानी पिउँछु नि,
हो।
झाडु बढाएर चाहिँ हो यहाँ पकाउँदै।
पिउने गरेको छु, तर वेट कम हुन्छ भनेर।
ए, म चाहिँ किडनीलाई राम्रो गर्छ अरे हौ।
ए किडनीलाई पनि राम्रो गर्छ है।
अँ, जिरा पानी बिहान बिहान खायो भने, बेलुका भिजाउने जिरालाई बिहान मजाले उमालेर एक ग्लास जस्तो खायो भने किडनीको रोगीलाई पनि राहत दिन्छ।
ए ए मामा उता
ओहो ओ पुत्र, के छ पुत्र?
आशिषसँग कुरा हुँदैछ।
तथास्तु।
म
अँ, अहिले ऊ भान्जी नानीले पो हिजो भन्दाखेरि पो अनि थाहा पायो त। अनि ए बाबा, मैले त केही नै गरेको छैन, त्यसलाई कसरी म समावेश गर्छु?
होइन, हातमा मोबाइल समातिरहेको छु, चलाउँदैछु, सोतो तो तो गयो जानु बित्तिकै त अनि ससीले चेन्ज उ गरिदिइहाल्यो क्या।
ल, त्यही नै गरिछ।
अनि चाहिँ लु यहाँ भएन मेरो त के भयो मोबाइल फेसबुक भनेर भने।
अनि त त्यो ह्याक भएको भन्ने कुरो मलाई थाहा थिएन। अनि यहाँ ज्ञान दिदीसँग पो अनि हिजो मेसेज गर्नु कति कुरा गरेको थियौँ त्यो त त्यो त्यसमा त अनि अर्काको
हामी कति कुरा गरेको छौँ नि त त्यसमा।
अरे यो हनोई भन्छ, यो कहाँबाट यो हनोई पुग्यो फेरि?
फोटो पो छ।
यो भियतनामतिर पुगेछ त।
तुरुन्तको तुरुन्तै।
के पानी त्यो चाहिँ मोरिङ्गा?
मोरिङ्गा
ए
होइन पहिले त
ए यो हुन्छ बेला बेलामा घिनलाग्दो भएर के यो।
सजिलो बनाउनु भएछ मामाले।
अँ खाली जाने कि रिस उठेर मेरो पाला हातले यसरी कुच्चाइदिएको कि।
यस्तो आइडिया लाउनुहुन्छ हाम्रो मामाले।
अँ दुईतिर हातले यसो गरेर दिएको, बल्ल ठिक भयो।
आइडिया। आयुर्वेदिक पानी लिन आँटेको छु मैले चाहिँ,
है म चाहिँ यहाँ घिउ तताउँदैछु पूजाको लागि।
मोरिङ्गा एन्ड धनियाँ, धनियाँ पाउडर। मामा पूजा गर्नुलाई है,
अब पूजा बिहान बुढेसकाल लाग्यो, पूजा गर्नुपर्छ।
मामा बिहानैदेखि रेडी हुनुहुन्छ।
बोलेको जस्तो पनि लाग्दैन, त्यो कहाँको के हो मलाई थाहा छैन क्या त्यो।
के यस्तो छ ब्युटिफुल भ्यू।
फोटो हो, त्यसो भयो भने मात्रै हो, नत्र भनेदेखि त त्यो फोटो त।
आएको
हेलो हजुर, त्यही तल्लो बाटो।
हेलो, तल्लोबाट आएको हो?
तल्लो बाटो।
ए कुन चाहिँ आएको, कुनमा बस, कुन बसमा? उत्सवमा आएको? सो
उत्सव गाडीमा आइपुगेको म चाहिँ आज विराटनगर। औँसीको दिन आमाको मुख हेर्ने दिन त मामालाई पो आइपुग्यो त हामी त।
माउला आइपुग्यो है। ल ल ठिक छ,
आमा चाहिँ घरमै हुनुहुन्छ, हामी चाहिँ माउला आइपुग्यौँ।
माउला आइपुग्यौँ।
यस्तो छ है, राम्रो रहेछ, रमाइलो रहेछ त।
छ है,
पहिलोचोटि हो म चाहिँ मावला घर है।
पहिलोचोटि हो।
पोखरा
यो ए
आइपुग्यौँ हामी मामालाई घर आइपुग्यौँ।
के भयो यहाँ घाँस काट्दैछि
घाँस हो,
माउलामा साग काट्दैछि, यत्रो भइसक्यो।
केलाई हो यो घाँस?
यहाँ मान्छेको घाँस,
गाइज म चाहिँ घाँस काट्दैछु ल मामालाई घरमा।
घाँस
यो मान्छेको लागि घाँस
यो चाहिँ खाने घाँस है, मान्छेको लागि घाँस हो, छेप्पी।
छेपी काट्दैछु है गाइज हो,
यो चाहिँ हामीलाई, मलाई चाहिँ धेरै थाहा छैन, यो चाहिँ मुटुको लागि राम्रो हुन्छ अरे, एन्ड जिब्रोको लागि पनि।
एकदमै है मुटुको लागि प्लस जिब्रोको लागि पनि एकदमै स्वादिलो हुन्छ।
मलाई चाहिँ यो त्यो किम्ची जस्तो गरेर खानु मन लाग्छ, सक्लो सक्लो।
अलिक तल तल काट्नुपर्ने अरे थियो अरे कि।
म चाहिँ यो मुकबाङ भिडियोमा बनाउँछु। मान्छेले हामीलाई त पठाउनुलाई गर्नुभयो होला यो
ओके ओके गाइज, यो के हो भन्नुहुन्छ भने
घाँस कटाइ।
छेपी हो।
यो सबै यस्तो गरेर त यस्तो एक मुठा बनाउ त।
या हो विराटनगरको छेपी, बसा बर्खेटार लगेर खाने हो।
ल
कस्तो मजाले फलाउनु भएको छ माइजूले।
ल आइसु।
तपाईँहरूलाई पनि चाहिन्छ, म ल्याइदिन्छु घर घरमा।
हामीलाई तुरन्त कमेन्ट गर्नु, हामी ल्याइदिइहाल्छौँ होम डेलिभरी।
ल
सो ल
केले बाँध्नु छरियो नि त,
ल्याउ न उता
यति नै होला है। हाम्रो मामा घरको छेपी हामी लाने। अब मकै पनि लाउनु भएको रहेछ, मुन्टा पनि लाउनु भएको छ, काँक्रा पनि फुलिरहेको छ।
खानेछौँ। उयो छैन होइन, पल्लो पल्लो घरको म हेर न कति भएको नि,
मकै है, पल्लो मकै त फल्दै नै गरेको रहेछ।
कति हरियो क्या, हरियो।
यो किन काट्नु भएछ? यो काट्नु भएछ है, धेरै झ्याम्मै भयो होला क्या रुख, त्यही भएर नि।
यहाँ त कस्तो मिठो हुन्छ नि यसको मोरिङ्गा।
कस्तो मिठो लाग्छ मलाई त यो त, लत्त बनाएर खानु दाल
ऊ त्यहाँ देखेको छ सिस्नो, ऊ पर सिस्नो, There is यो सिस्नो।
सिस्नो। एकचोटि यो सिस्नो पक्रिनु त,
के हुन्छ,
हेर्छु म।
तिमी नजिक चाहिँ छोड न, पक्र न।
म छुन्छु नि।
ल let's go.
अनुहार पनि हल्दो रहेछ, सिस्नु पनि रहेछ।
मैले त अघि नै ब्लग बनाइसकेको। उ यहाँ चाहिँ पानी क्या आउनु कम्ता चिसो आउँदैन हौ पानी, एकदम गर्मीमा पनि क्या।
के अरे यो?
म त
के यो के पो यो?
ड्रागन,
ड्रागन कस्तो झन् एभोकाडो भन्यो ड्रागन।
तिमी चाहिँ अब एभोकाडो पनि भन्छौ। Let's go. कुरिलो त
राम्रो लगेको छ यो फोटो किन लान्छ?
हजुर।
फोटो त देखाउनु भएन नि त।
घाँस
राम्रो त यो करेकै थियो।
खै यस्तो
यो चाहिँ कुरिलो
यिनकै युज गर्नु भइहाल्छ।
मेना साल्ने रे, हेर्नु त सबै ऊ नै झारै झार छ अलिकति बरु।
हुन्छ मिन्छ।
नेपाल, ए के नेपाल गोसालको है।
अन राम्रो केलाएर लानु, यो जङ्गल किन बोकेर।
घरमा गएर साल्नुपर्छ।
अँ।
इटरी डिपार्टमेन्ट है। हामीले लाइसेन्स लिएर आयौँ। अहिले हामी भाटभटेनीमा छौँ। आधी घन्टामा बस आउने भएकोले आधी घन्टासम्म यसरी घुम्दै बसेको। हिरो नि।
म यहाँ छु हिरोनी।
सो हामी चाहिँ पछाडिपट्टि छौँ।
खै के त?
ल
सो गाइस, हाम्रो यो के हो?
यहाँनिर लाइसेन्स छ, तिनवटा लाइसेन्स, तिनवटा लाइसेन्स छ and we are happy.
Miss Gyanu.
No, please don't show that.
ल हामी चाहिँ यो 3 महिनापछि आज बल्ल बल्ल पायौँ है यो।
So लाइसेन्स आयो है। अब चाहिँ हामी होइन एकदमै
ढ्याङ। यसलाई कति महिना लाग्यो? यो पाउनलाई कति महिना लाग्यो?
लाग्यो होला, लाग्यो, त्यो समय लाग्यो, समय लाग्यो।
लगभग 3 महिना लाग्यो होइन?
एन्ड फाइनली हामीसँग चाहिँ छ। एन्ड then now हामी चाहिँ अब ओपनली क्या हाम्रो क्वालिटी हो भनेर सेल गर्न सक्छौँ एन्ड we are happy. म चाहिँ यहाँ एकदम बदसुरत आइरहेको छु क्या, अनि मैले चाहिँ आफूले नखिचेको।
ल हामी उता मासतिर घुम्न जाऊँ हस्। के के छ हेरौँ ल।
So we are back side. ल अनु हेर, म भ्लग बनाउँछु हेर। यो चाहिँ राति, यता चाहिँ राति मात्रै यो उयो गर्छ है सुरु, I mean के गर्छ, फाउन्टेन चाहिँ चलाउँछ। सो यहाँ चाहिँ सेलमा रहेछ, प्राइस चाहिँ कति हो लेखेको छैन।
कति रहेछ यो?
यता पनि सेलमा छ, यता पनि। नानीहरूकोमा हेर न।
अनि जाउँ माथि।
है, अनि माथि जाउँ।
यसको प्राइस ट्याग राखिदिएको छ यहाँ? छैन है।
यता कुल छ,
अन्त नि कुन देखिँदैछ क्या?
कति हो?
खै प्राइस ट्यागै रहेको छ। यसको प्राइस ट्याग छैन।
कताबाट तल जाने हो? जाउँ। यता चाहिँ यसको किचनहरू छ।
किचन आइटम
वरना काम अब कएटा साइड अब बाँकी रहि गेल छै।
यो गाइस हामीले चाहिँ यस्तै पाउच चाहिएको थियो, तर हामीले 200 ग्रामको चाहिँ पाएको छौँ होइन। यता के के हेरिँदैछ,
के के हो, के के हो भयो भरको सबै हेर्नु पर्यो नि।
यो के हो?
उयो रहेछ
सो हामी चाहिँ अब अन्त पनि हेर्नेछौँ।
ड्राई फ्रुट्स।
यता है उता सी फुडहरू पाउँछ।
तपाईँ खानु मन गरेको होइन यसलाई?
अक्टोपस तर यो सानो खालको हो।
ए 500 ग्रामको होइन?
Jelly fish, squid, cutlet fish.
ए जेली फिस हो।
कति रहेछ यो? 500 ग्रामको कति रहेछ यो? हेरी बुझिराख्नु।
खै प्राइस त देख्दिनँ म त्यहाँ।
यो मेरो फेभरेट छ।
ए जेली फिस हो यो। ए ओ ओ ओ ओ ओ ओ तपाईँ खानु मन गरेको होइन त यो।
हामी एकछिन एउटा क्या बच्चाहरूलाई खाने के त्यो ऊ प्लास्टिकको कस्तो देखिरहेको थियो।
घर बनाउने नि त।
उता ह्याट ऊ त्यहाँ रहेछ। चाहिँ लुगाको सेक्सन, क्लोथ सेक्सन यस्तो क्या, तर यस्तो झम्पुतली टाइपको रहेछ।
ए
एउटा हुन्छ कि यस्तो सलक्क टाइपको,
यस्तो घुमेको मात्रै
यस्तो उमा त फट्टा परेको तर क्वालिटीको देखिन्छ।
धेरै यस्तो भयो नि,
यस्तो यस्तो
धेरै डिजाइन रहेछ यार।
ल खासै घामले चाहिँ मजाले छेल्ने क्या। जाउँ त।
छैन हौ यो त्यो मन।
By by. डर लाग्छ, पछाडि पनि धेरै कोही बेला बस आउन सक्छ। मान्छे चाहिँ बडाभित्र
4 बजे आउँछ गाडी।
हजुर
4 बजी त वहाँबाट हिँड्थ्यो।
हिँडिसक्यो होला। केटाहरू यहाँ रोक्ने हो कि यहीँ रोक्ने?
सानो गाडी आउँथ्यो है, आएको छैन कि बस।
केटाहरू
केरा पनि
कहाँनिर बस्नुहुन्छ?
ऊ त्यहाँ त्यो उनीहरू ऊ त्यो मान्छे सेतो मान्छे उभिएको उनीहरू त्यो मसिनो सेतो मान्छे मतलब सेतो लुगा लगाएको।
गाडी आएकै छैन होला।
अँ होला।
जानुहुन्छ?
सो हामी अब घर फर्केको। हामीले के के सामानहरू पनि खोज्नु थियो तर पाएन। अब लाग्यौँ।
तर तर
तर हरा ओ धुलोमा बसिरहेको छौँ गाडी कुर्दै। अब गाडी चाहिँ खाली आएन भने हामी तल्लै बाटो जाने होइन। एन्ड then यहाँबाट चाहिँ जे छिटो हुन्छ। कहाँ जाने गाडी पर्खिनु भएको?
हामी उता राम्रो उता।
आउँदैछ
गाडी।